बाटो
मेरो पालोमा त
अध्यक्ष दाजु, खै हाम्रो खाजाको व्यवस्था छैन। हाम्रो बाटो चाहिँ फाँडेर भ्याउन लागिसकेको छ। यो चाहिँ चितवन राप्ती 10 आएर यो हँसिया नपाएर खोज्दै गरेको। हेलो गाइस, welcome back. फेरि पनि भ्लग लिएर आएको छु है हजुरहरूमा। आज चाहिँ हजुरहरूलाई अब दशै लागेको छ। हाम्रो चाहिँ ठाउँमा बाटो फाँड्नको लागि रोडमा अब सरसफाइ गर्न कार्यक्रम छ। अनि बाटो नयाँ टलक्क टल्काउनको लागि आज गाउँ समाज मिलेर बाटो सरसफाइ गर्दैछौँ। भिडियो चाहिँ त्यहाँसम्मको चाहिँ हेरिदिनु होला। सो बाटो फाँड्न चाहिँ मै जानुपर्ने छ। हाम्रो बुढीहरू चाहिँ उता केरा व्यापारी दशै लागेको छ, केरा मगाएको छ अरे चौधरीहरूले अनि केरा बेच्न जाँदैछन्।
मैले त नम्रता भनिसकेको थियो।
होइन, अहिलेसम्म दशै लागेको छैन, सुनसानै छ, मान्छे पनि छैन, त्यही कारणले होला। यो चाहिँ हाम्रो पसल है, पसल घर। म वाइफाईमा भिडियो आएर एडिट गर्ने घर चाहिँ यही हो, कहीँ छैन। सो गाइज, मैले जति पनि भिडियोहरू अपलोड गर्छु गाइज, यही ठाउँमा आएर एडिट गर्छु। यहाँ चुरोटे ग्याङहरू छ, यो चुरोट खाएर टक्क निभाएर राखेको होला कता चुरोट पुरै। ए चुरोट खै भोला चाहिँ यहाँ रहेछ, यिनीहरू भोला नि खाइसकेको रहेछ।
सधैँ हो।
सो गाइज, आज चाहिँ हामी यो बाटो चाहिँ सरसफाइ कार्यक्रम छ यो गाउँघरको आफ्नो एरियातिर। हाम्रा साथीहरू चाहिँ दिदीबहिनीहरू चाहिँ उता अगाडि गइसकेका छन्, म चाहिँ अलिक पछि थिएँ। खुर्पा नपाएर यो हँसिया नपाएर खोज्दै गरेको भेटायो। त्यो दिदीको पसलमा भेटाएर अनि लिएर आएको, तर बेड चाहिँ अलिक फुत्किन्छ क्या। हेलो गाइस, मेरो गाउँको भ्लगमा आज हाम्रो यो बाटो सरसफाइ कार्यक्रम हुँदैछ गाइस। ल गाइस, यतातिर दर्शकहरू धेरै छ।
आयो भाइ।
होइन, छैन आउने
मुर्दारलाई त्यो फाँडे बेलामा गर्दै बसेको खाँदै खाँदैन गर्दै।
ढुङ्गामा राखेर फाड्ने।
बिसनको छोरा। कोहीको टोटो रे, कोहीको पापु रे, कोहीको के रे?
कहाँदेखि फाड्ने त हामीले? मेरो गाउँघर भ्लग युट्युबमा आउँदैछ, भिडियो हेर्नु होला। यो चाहिँ चितवन राप्ती 10 स्वामीटार भन्ने हल्का माथिल्लोपट्टि डाँडामा यो पारी दैते भन्ने ठाउँ भनिन्छ गाइज होइन। स्वामीटार चाहिँ यो ठाउँलाई भनिन्छ। हामी चाहिँ यहाँ हाम्रो भाग चाहिँ यहाँदेखि पारी त्यो जस्ता अलिअलि टिन देखेर गाउँसम्म बाटो सरसफाइ कार्यक्रम गर्दैछौँ।
हामी चाहिँ यतै यतै लोप्छौँ,
चालेमा टिकटकमा हाल्न आएन मलाई।
यतै घाटमै छोडिदिन्थ्यो र पनि अड्काइदिन्थ्यो, अड्काइदिनु। यता घाटमा हामी छोडिदिन्थ्यो।
ल केटा 500 रे भत्ता आउँछ केटा, राउन्ड फन्ट केटा हो।
500 रुपियाँ मासु भर बेलुका। यो खै मेरो कुपाल त चिनाउँदैन। हातले लम पाऱ्यो भने।
ल खोरे फानौ रे। होइन, समिति बस्नुपर्छ, भ्याउँदैन भने। त्यो भने कासिम दाइले।
पैसा उठाएर
हजुर।
कसो काम नि यो? बाला काम।
बलवन्त हो, देखाइरहेको यहाँबाट यताबाट।
त्यो रातमा सिकिरहेको।
हो क्या अन्त रामदाली त्यो कुलोदेखि उता छोरो झारेको।
अलिक चिल्लो गर्नु न बाबा चाहिँ।
कता कता भाइ, कता कता भाइ।
जम्बो
कुन चाहिँ
भानु ठाउँ नराखेर के अरे यहाँ?
अटोवाले भए त हामीले झन् के के पो गर्थ्यो, अटोमा हालेर जम्मा।
नाक बनाएर खानु पाउनु बिहे बनाएर हाम्रो सबैजनाको। ओ कमला न त्यो डिस्को अलिकति त्यो थुप्रो नि फालिदेऊ न, गन्ने रुखमा चढ्दै खा भने बिहे गर्नु।
ल गाइज होइन, यहाँ भिडियो हाम्रो चाहिँ यही हो। हाम्रो सरसफाइ बाटो कार्यक्रम हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई यसो देखाइदिनु होला भाइ।
बाटो लाग्यो, नमिलेर हो क्या, हाम्रै काट्नु लाग्यो।
हाम्रो बाटो सरसफाइ कार्यक्रम अब आधा आधामा आइसकेको छ होइन। मितामा यहाँ हेलो, बाटो फाँडेको खाजा केही खुलाउनु पर्यो रे, त्यो त्यही दिए नि हुन्छ दियो।
बडिङको बस,
हार्न मुला।
बसलाई देखा।
बडिङको
तेलुस गाडीले पहिला
जाउँ जाउँ से।
भेटेन नि,
तैँले भेट्दैन नि।
भेट्छ।
यता फाल्यो भने त गमाको बारीमा लाएर काँडा भएर अलि उता लाएर फाल्दै हुन्छ। उता अलि पारेर भएको
पाङ।
घिसारेर एक केटाहरूले घिसार्छ, डाँडाबाट लगेर हुर्याइदियो घिसाइरहने। यता फाल्यो भने त त्यो काँडा हुन्छ क्या, काँडा झर्छ कुहेसी खेती गर्ने ठाउँमा अप्ठ्यारो हुन्छ।
ओइ म्याक्सले अब म अहिले
जाफु त्यहाँ दादाहरूको घर फेरि कसो मैले त्यो है कुरुवाले झट्टा हान्दै हेरौँ त।
ल बालक त बोल्ने हो। ल।
अरूहरूलाई भन्नु, अरूलाई कहाँ बोलायो।
तपाईँको स्पिड चाहियो नि त यहाँनिर यार।
मोबाइल सोबाइल फुटाएर फालिदिन्छु साले काम नगरेर।
भ्लगहरू के बालक भएन मैले त।
काँडा आउनु त सानो इजन।
गर गर। तिमी छैन। म बालक दाइ। ल भ्लग गर।
ल साथीहरू, यहाँ हाम्रो बाटो चाहिँ फाँडेर भ्याउनु लागिसकेको छ।
मम्मी मम्मी कहाँसम्म जाने?
अनि यहाँ हाम्रो पूर्व अध्यक्ष हाम्रो कावर हाम्रो गाउँको पूर्व अध्यक्ष हुनुहुन्छ।
ऊ कि
पूर्व अध्यक्ष त तपाईँ पहिला होइन त, टोल सुधार अध्यक्ष।
म सबै भाँडा भराउँछु है।
यता आउनु न, केही कुरा भनिदिनु पर्यो हजुर पूर्व अध्यक्षज्यू। मार्नै मान्नै भएन त अब। ल अब पूर्व अध्यक्षज्यूले मान्नु भएन, यसपालि चाहिँ अब काङ्ग्रेस छ। अब ऊ अर्को अहिलेको हालचालको अध्यक्ष तल बाटो बेलचाले बाटो बनाउँदै होला। ओ दाजु, ओ दाजु, अध्यक्ष दाजु, खै हाम्रो खाजाको व्यवस्था छैन, नबोलिकन जानुभयो त यार। सबै ठाउँमा छैन अरे त। अब पूर्व अध्यक्षज्यूको पालामा बाटो
मेरो पालोमा त दिएको थियो चिसो मासु चिउरा,
यो पालामा छैन।
यो पालोमा त
यहाँ हाम्रो यो बाटो फाँड्नेलाई केही छैन सुविधा
भिडियो बना, अहिले मैले खुर्पाले हानिदिन्छु नि फेरि।
होइन भन्नु खोजेँ क्या। यो पालामा चाहिँ अहिले यो
दिन्न एकचोटि
पहिलाको पालामा थियो, एमालेको पालामा होइन। अहिले यो टोल सुधार अध्यक्ष यहाँ अर्का दाजु हुनुहुन्थ्यो, अब यहाँ छैन है, खाजाको व्यवस्था केही छैन।
म कसम यहाँ यो माथि आइज
ल भनिदिनु न, खाजा थियो भन्नुभयो अहिले होइन, खुसी लाग्यो। हस् त फेरि 84 सालमा नै हुने हो कि।
अभि क्या।
ल हजुरलाई धन्यवाद छ। ल
भिडियो बनाउँदै हिँडेको मऱ्यो।
ल
ल साथीहरू, यहाँ चाहिँ बाटो सरसफाइ कार्यक्रम हुँदैछ।
अनि 84को अझ कति रे पहिला योभन्दा अगाडिको टोल सुधार अध्यक्षको पालामा त खाजा साजाको व्यवस्था थियो अरे, हो त? म थिएन अब गाउँमा
एकचोटि खुर्पा दिनु।
म पनि थिएन।
थिएन है।
थियो होला। ल मिता आमालाई सोध्नु पर्ने भयो। मिता आमा, योभन्दा अगाडि यस्तो यो सरसफाइ बाटो कार्यक्रम हुँदाखेरि बजेट आएर खाजाको व्यवस्था हुन्थ्यो अरे त होइन?
योभन्दा अघि सालमा त्यसो भने सुने हो।
त यसपालि
अब दिएर नदिए चाहिँ मलाई थाहा छैन। खाजाको व्यवस्था भनेर खाजा खुवाएर पैसा चाहिँ दिइ दिएन, त्यो चाहिँ आफू आफू उठाएर तिरे के गर्यो।
तर यहाँ त खै त खाजा केही छैन।
ए नभए नलोभ्याउनु है, गरिबलाई दिन्छु नभन्ने, आज रानीलाई लान्छु नभन्ने होइन।
हो, गरिबलाई दिन्छु नभन्नु, राँड लान्छु नभन्नु क्या, आश लाग्छ अरे क्या
अब के त खनि मन छ भने सबैजना उठाएर खाउँ। त्यही भन्ने हो। अर्को सालमा चाहिँ नगरबाट पैसा दिएर छुट्याएर भने सुने हो।
दियो।
अब के गर्यो त्यो चाहिँ अब हामीलाई थाहा भएन,
तर यसपालि चाहिँ छैन बजेट, केही छैन।
मिलै छैन। अब नेता उस्तो हो कि
ल यो
राजै उस्तो
देशको नेता उस्तो भइसक्यो।
हो?
ल त गाइस होइन, अब कुरा सुनिहाल्नुभयो। अब हामीले बाटो फाडेर फाइनली भ्याइसक्यौँ। अब यो खोलाको सिमाना उतातिर चाहिँ अब आज नआउनेको पालो छ भने हाम्रो पालो चाहिँ भ्याइसक्यौँ। सो गाइज, भिडियो अब यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियो हेर्नको लागि युट्युब च्यानल नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज युट्युबलाई सब्सक्राइब गरेर राख्न चाहिँ नबिर्सनु होला भन्दै अहिलेको भ्लगबाट चाहिँ लाउरेको साथमा हुँदै चिसो फुलाउँछ भनेको त्यही कारणले हामी अब बिदा भयौँ है त। ल।